ल ल, कहाँ शिलङबाट कुन ठाउँबाट आउनु? शिलङ झेलुपाडा आउनुको। ल, यसलाई के हो यो? यो जिराफ हो होइन? यो त के हो यो? आउने मान्छे रमाइलो छ नि यहाँ, यो ठाउँ जस्तो रमाइलो कहीँ पनि छैन फेरि। कति रमाइलो छ यहाँ, भर्खर घाम अब त्यहाँ पसेँ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल आज पनि हामी त घुम्न कहाँ भन्दाखेरि पार्क, कुन चाहिँ पार्क अरे, कुन चाहिँ पार्क रूपा? रूपा त गाडी पुज्दैछ जाने भनेर कर्नल पार्क जाने आज।
कर्नल पार्क।
अब किन भन्दा यस्तो दुगुरा दुगुरा हाम्रो भन्दाखेरि घुम्नलाई 2-4 दिनपछि बाबाहरू नेपाल जानुहुन्छ, त्यही भएर बाबाहरू नेपाल गएपछि घुम्न जान पाइँदैन, त्यही भएर हाम्रो पुरा दुगुरा दुगुरा छ घुम्नलाई। अब आज यता गएपछि अब भोलि फेरि पर्सि बाबाहरू मुसलडेङ मन्दिर जाने अरे, फेरि मन्दिर लिएर जान्छु। म चाहिँ हिँडेको हिँडेको गर्छु, जुन गए पनि जुन पार्टी गए पनि म चाहिँ हिँड्न पाउँछु। जाऊँ कस्तो छ के छ भनेर हिँड्न देखाउँला। दार्जिलिङमा पर्छ, जान्छ म रूपा बिट्टु अनि साली जान्छन्, चारजना भएर जाने। ए ट्याक्कै तिर्पल जस्तो देखेँ रूपा ड्रेस आज। ल कस्तो छ रूपा ड्रेस भनिदिनु त, मलाई तिर्पल जस्तो लाग्यो।
त्यस्तो नभन्नु।
ओहो हो हो, उडाउला उडाउला त्यो कपडासँग त। कस्तो छ ड्रेसअप? ओहो हो हो, सिधै पार्कमा गएर भेटौँ ल। भिडियो चाहिँ लास्टसम्म हेर्न भन्नु, लाइक र कमेन्ट ठोकिदिइहाल्नु पहिल्यै। उम्सिलिङ भयो, उम्सिलिङबाट थोरै माथि यहाँ लेखेर छ, यहाँबाट माथि ठड्नु पर्ने छ कर्नल पार्क जानलाई। गुवाका बुटा देखियो यहाँ आएर, यतापट्टि चाहिँ गुवाका बुटा रहेछ, मजाले फलेछ, फल्न नि गुवा नरिवल
ओ त कस्तो मजाले फलेको होला।
फलेछ। आएपछि नि दुईवटा बाटो रहेछ, तल जाने न माथि जाने हो?
तल तल ऊ तल।
तल, यो माथि छोडेर तल्लो बाटो जानुपर्ने रहेछ कर्नल पार्कको लागि।
तल।
टिकट यहीँ हो कि होइन? ल यहाँ एउटा टिकट लिन पर्ने रहेछ, यो चाहिँ दरबार शिलङको 50 रुपियाँ।
लाउनु पैसा।
के हो ल्याउ न, के भयो त पैसा?
पैसा।
अनि यस्तै त हुन्छ नि पैसा भने कहाँनिर पिसा हौँ त म यहाँबाट अब यो टिकट लिएर अगाडि जाने हो। पार्कमा आइपुग्यो, कर्नल पार्क। गाडी राख्ने कता हो?
कर्नल पार्क।
टिकट लगाइ त्यसले। तिनवटा टिकट लिन पऱ्यो, 100 रुपियाँ गरेर एउटा टिकटको। टिकट लियौँ तिनजनाको एक एक सौ रुपियाँ गरेर। ओहो ल अब जाने हो भित्र। पार्कमा आइपुग्यो, बिट्टु त मस्त सुतेर आयो, मन्जु र बिट्टु नै सुतेर आयो दुईजना। ल बिट्टु पनि उठो, पानी हालिदिएको।
पानी हालेको। अँ।
ल उठो बिट्टु, आयो पार्क आयो, पार्क घुम्ने अब।
हिँड हिँड।
अच्छा
दिदी पानी दिनु। पानी खानु।
खाने। ल मौतरबाट यहाँ यो पार्कसम्म आउँदा 14 किलोमिटर लाग्दो रहेछ ठ्याक्कै। यो पार्कमा आयो, अब पार्कमा घुमाउने काम यिनीहरूको कता कता घुमाउँछन्। ल होइन, गुवा खाएर पार्क घुम्ने त्यस्तो हुन्छ, त्यस्तो पाराले खै।
हुन्छ।
दिदीहरू नेपाली हुनु रहेछ। कहाँबाट आउनु दिदी?
ए हजुरलाई मैले चिने चिने जस्तो लाग्यो।
यस चिन्ने चिन्ने जस्तो लाग्यो।
हजुर उताको उयो हो नि, यता हवाङतिर।
कताको? होइन, अब न्युको म।
हजुर उयो ब्लग के अरे उसको हजुरको नाम?
अँ ब्लग बनाउँछु हजुर। गौतम भाइ।
होइन मसँग छ कि उसको।
ए ए ल ल, कहाँ शिलङबाट कुन ठाउँबाट आउनु?
हो हजुर। त्यही त हजुर।
शिलङ झेलुपाडा आउनुको।
झ्यालपाडा।
ल ल, घुम्नुभयो झर्नुको?
ए मजाले हजुर भर्खरै आउनुभएको?
ए ल हजुर, हामी भर्खर आएको। ल ल, हामी पनि अब सुरु अब घुम्नलाई। ल सुरु गरौँ अब पार्क घुम्न यहाँबाट। सुरुमा त यहाँ बोटिङ गर्ने ठाउँ रहेछ। बोटिङ गर्ने चाहिँ यहाँ अब पैसा हुनुपर्छ, बाँकी त्यहाँ पैसा छैन भने बोटिङ गर्न हुन्न। तर यहाँ आउनुलाई चाहिँ के हो भन्दाखेरि गाडीमा आउनु चाहिँ गाडीमा आफ्नो गाडी लिएर आउने भने ठिकै छ, भाडा गाडीमा आउँछु भन्दा नहुने रहेछ। यहाँ भाडा गाडी आउन त लगभग त्यहाँबाट आधा घन्टा यहाँ लाग्दो रहेछ हिँड्दै, ए अँ गाडीमा आउन आधा घन्टा उम्सिलिङबाट। त्यही भएर आफ्नो गाडी लिएर हामी आयो। अहिले त आफ्नो जिप छ नि त, त्यही भएर भनेको, नत्र आफ्नो गाडीमा आएन भने अर्को भाडा गाडी आउँछु भन्यो भने त 2 घन्टा हिँड्दा हिँड्दा आउँछ यहाँ लाग्छ। ल ल बिट्टु, ल एलिफेन्ट छ, एलिफेन्ट खोइ, ल देखा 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 त, हिँड हिँड्न एलिफेन्टमा नि।
आइज।
एलिफेन्ट नि बिट्टुलाई त यस्तै यस्तै ठिक हुन्छ क्या।
अनि दुईटा। यसको यो मम्मी हो, यो मम्मी हो, यो मम्मी, यो बाबु हो।
अँ
यहाँ यता।
ल बिट्टु, हात्तीको पुच्छरै छैन, खोइ हात्तीको पुच्छर
ल त हात्तीसित फोटो। ए भात
के यसको पनि छैन? छैन, यसको पनि छैन हात्तीको पुच्छर।
भात दिएछन्।
ल बाँध्दैछन् हात्तीको पुच्छर त। भित्र के छ? खाली छ भित्र, केही छैन।
ल आउने।
ए त अनुहार फोटो खिच्दाखेरि यो प्रभु, यता मिलाउन पर्ने उता मिलाउन पर्ने, त्यो अनुहारलाई जस्तो छ त्यस्तै छोडिदियो त्यो अनुहारलाई, किन बिचरा यता र उता खुम्चाएर झन् बिगार्ने। हेर त बिट्टु, के हो? हाँस हाँसो यसलाई के हो यो? यो जिराफ हो होइन? यो त के हो यो? के हो यो? के हो यो? यसको नाम के भन्छन्? कहीँ कर्त्याङ नै, कहीँ कर्त्याङ नै त्यो पुरा। ए, यिनीहरू पनि हामी हामी जस्तो रहेछन्। पुच्छर पनि लामो छ, यत्रो लामो छ पुच्छर। ए क्या रूपा यसको नाम के होइन? अर्को के भन्छन् अरे? तिम्रो टाउको त्यो आगो उकाल्ने के?
ड्रागन, ड्रागन हो यो, ड्रागन, ड्रागन हो यो, ड्रागन होइन यो।
ड्रागन। ड्रागन होइन, यो त डाइनोसोर पो हो नि साँच्चै।
यस्तो हुन्न, ड्रागन फ्लाई यस्तो।
अँ, यो त डाइनोसोर हो। पहिला कति मान्छेभन्दा पहिला यो थियो अरे क्या संसारमा डाइनोसोर पढेको थियौ। अनि पछि यो खत्तम भएर मान्छेको उत्पत्ति भएको अरे।
हो।
अँ, पार्कको त्यहाँ फुटबल रहेछ, उहाँ माथि ऊ खेल्ने रहेछ, यता डाइनोसोर रहेछ, हात्तीहरू रहेछ दुइटा, अनि यहाँ अगाडि एउटा डाइनोसोर रहेछ। केटाकेटीलाई चाहिँ मजा रहेछ, ठुलो मान्छेलाई भन्दा नि केटाकेटीलाई। यहाँ यो स्विमिङ गर्ने ठाउँ, केटाकेटीको अर्कै, ठुलो मान्छेको अर्कै रहेछ स्विमिङ गर्ने ठाउँ पनि। थुप्रो रहेछ मान्छे। स्विमिङ फिस चाहिँ कति पर्छ? को हो यहाँ स्विमिङ फिस गर्ने?
यहाँभित्र हो कि भित्र सोध्नु।
कन्ना फिस स्विमिङ सिस्टम रोय खुलुङ खाना बान खुलुङ लङ र तङ ब्रो रङबा स्पा 100 रुपियाँ एकजनाको। हामीले टिकट लियौँ तिनजनाको 300 गरेर। बिट्टुलाई त यतिकै लान मिल्थ्यो होला नि, कपडा चेन्ज गर्नु पर्यो पहिला त। हाँ, यहाँ कपडा चेन्ज गर्नुपर्छ अगाडि। त्यो कपडा त हामीले घरमा लिएर आएको थियौँ नि खेल्ने कि भनेर, तर यहाँ आएर पक्का भयो खेल्ने भनेर एकछिन पौडी खेल्न पऱ्यो। खोला जस्तो मजा त हुन्न होला। म चाहिँ कपडा लगाएर रेडी भएँ। कपडा चाहिँ कहाँ राख्ने हो? नुहाउने पनि कता हो? यहाँ नुहाउनु त ठाउँ त रहेछ, तर अलिक टाउको चाहिँ मजाले दुख्छ गर्मीमा पौडी खेल्दाखेरि। खेलौँ न एकछिन, रङ्ग त लिउँ। अरूभन्दा नि बिट्टुलाई रमाइलो हो मलाई भन्दा नि। ल मन्जु पनि रेडी, बिट्टु पनि रेडी। अब बिट्टु पौडी खेल्ने? हाँ, पौडी खेल्ने हो? हाँ, ल फाल्देऊ त्यसलाई, यसलाई लिएर जाऊ त। रूपा पनि रेडी पौडी खेल्न। ओहो, 100 रुपियाँ।
भरि खोल्नु
उहाँ वारी खोला गएर पौडी खेल्न मजा हुन्थ्यो, यहाँ 100 रुपियाँ तिरी तिरी पौडी खेल्ने अरे। केही छैन, मजा जाने हो एकछिन।
जाम भनेको त स्विमिङमा।
ल
कता यता भन्छ फेरि
कहाँ खेल्ने बिट्टु? यहाँ। ल त्यो त फोहोर छ पानी, हेर त। यहाँ आऊ, यहाँ म खेलाउँछु, आऊ, मसँग खेल्दै आऊ। अँ ल आरामले जाऊ, आरामले जाऊ, आरामले।
अनि यता गहिरो रहेछ।
अँ जाऊ,
म खेल्दिनँ, डर लाग्छ।
छैन गहिरो, छैन गहिरो। ल यता झर न यता। नगर मोबाइल भिजाऊ। छैन गहिरो पक्डी, छैन गहिरो, छैन गहिरो भन्दैछु।
खोइ मान्छे खोइ, ला भिनाजु, ला हरायो, ला उहाँ निस्किन, मैले यहाँ हेरिरहेको।
रूपा डराएर केटाकेटी खेल्ने ठाउँमा त्यो खेलेछ अचम्मै।
मेरो स्विमिङ स्टाइल यस्तै हो।
आउन मान्छे आयो, मान्छे आयो त। यता आइज, यता, यता आइज, यता आइज। ल ल खेल खेल। अँ गुड।
गरेर त फेरि यो तर माइक पनि पानीमा भिज्यो। अब एकछिन सुकाउन पर्छ माइकलाई, पानीमा भिजेछ अलिअलि। अझ हिँडेको अब कहाँ छ भन्दाखेरि खेल्ने ठाउँ यहाँ खासमा आउनु, यहाँ खासमा आउने पनि खालि स्विमिङ गर्न मात्रै हो।
कति खेल्ने ठाउँ छ क्या?
बिट्टु खेल्ने ठाउँ रहेछ, अलिअलि बिट्टुलाई खेलाइदिनु पऱ्यो यहाँ। ए के हो बाबु त? त्यो त मैला हाल्ने हो, मैला हाल्ने डस्टबिन हो, डस्टबिन बाबु होइन त, डस्टबिन मैला हाल्ने हो।
डस्टबिन हो यो। बाबु बनाएको क्या बाबुको
छे छे मैला छ यो टपिसम्म। ल के गर्ने यार बिट्टु, के गर्ने?
मान्छे सानो सानो हामी बसेर
सिप खेल्छु? यता आइज, यता यता खेल्छ नि, बाटो छ त यहाँ। खेल्ने यार लिङ। अँ त्यो बस्,
पानीमा गइन्छ नि थाहा पर्छ अहिले।
ल जो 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 अँ त्यो बस, त्यो बस। मलाई
ल खै बिटु झर्ला यता हेर।
अनि
0.5मा गर्नु।
मान्छे गइसक्यो।
कस्तो छ, मजा आछ?
पानीमा खेल्दा हो कि अहिले त टाउको टाउको दुख्नु थाल्यो। तर अब पानीमाथि बसेर कर्नल पार्कको बारेमा नराम्रो भन्नभन्दा पनि यहाँ चाहिँ स्विमिङ गर्ने भने आउने हो। अनि केटाकेटीको लागि घुम्न र हेर्न आउँछु भनेर नआउने हुने रहेछ। हेर्ने खालको त केही पनि छैन यहाँ। स्विमिङ गर्न भने केटाकेटीको लागि खेल्ने ठाउँ चाहिँ छ। यसो हेर्छु नयाँ ठाउँ केही देखिन्छ, नयाँ कुरो केही देखिन्छ भनेर हेर्न चाहिँ रमाइलो त्यति खास छैन, मलाई चाहिँ खास लागेन। अनि गाडी लिएर आफ्नो गाडी लिएर आउने हो, आफ्नो गाडी नलिई चाहिँ आउने होइन। यहाँ आफ्नो गाडी नलिई आउने भने त त्यहाँ बाटोमा आएर छोडिदिन्छ होला सायद। बाटोमा आएर यहाँ आउने भने 2 घन्टा लाग्छ हिँड्दै आउने भने त, ठ्याक्कै 2 घन्टा बढी लाग्ला, कम्ती नलाग्ला। ल अब चाहिँ हामी यहाँ स्विमिङ खेल्ने एकछिन, अब बाहिर ए बोट खेल्ने एकछिन, अनि बाहिर गएर नास्ता पानी खाना होला। केही पैसा रहेछ भने त्यहाँदेखि खेल्दा खेल्दै। बोटको अब एउटा बोटको चाहिँ 100 रुपियाँ ठिकै हो, नभए एकजनाको 100 रुपियाँ सधैँ सबैतिर लाग्छ, सस्तो हो खेल्न चाहिँ। अनि स्विमिङ गर्न एकजनाको 100 रुपियाँ त्यो नि सस्तो, एकदम धेरै सस्तो। अन्त त त्यतिमा कहाँ पाइन्छ, धेरै धेरै दाम पर्छ। ल भोक लाग्यो, अब चिया खान पऱ्यो। चिया खाएर अनि गाडी लिएर निक्लिने। अझ एउटा घरमा जान्छौँ त्यहाँ माथिपट्टि, त्यहाँ रहेछ एउटा मजाको घर, त्यहाँ जानु पऱ्यो। अनि पहिला चिया खानु पऱ्यो। चिया खाने भनेको यहाँ चिया सिया केही पाइँदैन, अब बाटोतिर निक्लेर खाने। एउटा पार्कमा 3टा डाइनोसर रहेछ, हेर्ने भनेको 3टा, सुरुबाट लास्टसम्म 3टा डाइनोसर रहेछन्, अरू त्यस्तो खास केही छैन, डाइनोसर चाहिँ छ।
कस्तो हान्यो यस्तो दाँत हुँदो रहेछ नि यसको,
ल bye bye.
Please stay. Oh, please stay.
ल कर्नल पार्क गएर आएर डाइरेक्ट यहाँ बडापानीको भ्यू पोइन्टमा झऱ्यो हामी। यहाँ यसो फोटो खिच्न पऱ्यो दुइटा, मैले त होइन यिनीहरूले फोटो खिच्ने अरे। यहाँ चाहिँ फेरि बाहिर बाहिर आउने मान्छे रमाइलो छ नि यहाँ, यो ठाउँ जस्तो रमाइलो कहीँ पनि छैन फेरि, रमाइलो ठाउँ छ पार्क पे। अब कति छन् मान्छे उभिने यहाँ।
कत्रो नाउ हुँदो रहेछ।
सिप पनि ठुल्ठुला आएको छ हजुर, ल ठुल्ठुला सिप छ। मान्छे यहाँ थोरै छैन नि फोटो खिच्ने, बाहिर बाहिर आएको मान्छेलाई त रमाइलो यो ठाउँ हो क्या। कति छन् होइन, कति छन् मान्छे फोटो खिच्ने मान्छे। यहाँ पार्किङको मात्रै दिनमा कति उठ्छ, एकछिन फोटो खिच्छ नि गइहाल्छन्, फोटो खिच्छ नि गइहाल्छन्। थोरै कमाइछ भ्यू पोइन्टले गर्दाखेरि यहाँ। ल हेर त्यहाँ त ठुलो पो रहेछ सिप त है, त्यहाँ जानु पर्ने रहेछ नि त। के छ त्यहाँ? अब कहाँ घुरेर जाने हो? नेक्स्ट टाइम आउने अब। कति रमाइलो छ यहाँ, भर्खर घाम अब त्यहाँ पसेँ, रमाइलो ठाउँ यो। बाहिर बाहिर आसामबाट आउने मान्छे त्यति रमाइलो लाग्दैन यो पहाड देखेर, यहाँ फोटो खिचेर नि भ्याइयो। ल अब जाऊँ, अब यहाँबाट फेरि गाडी बनाउनु जान्छ उसमा के अरे मोयङ। ल हामी यहाँ कारखानामा आइपुग्यो। ल मन्जु ल रूपा र कारखानामा चटनी कुट्नी मागेर पाइने एउटा।
त्यही त नि, छिटो हुन्छ नि त।
अँ ल
अब सबै नेपाल जानु भटभट कुटेर खाएर घाँस काट्न जानु परेन।
हो।
त्यो हाम्रो घरको त कुट्दै कुट्दैन, ढिलो हुन्छ।
ल मन्जु एउटा कहाँ फोटो खिच्ने? उता उता भित्र हो, त्यहाँभित्र ल होइन, एउटा फोटो खिच्नु पर्ने। यस्तोमा नि फोटो खिचाउँ भन्दाखेरि ठिक्कै। ल रोक न।
देखाउनु जाने
ल हाम्रो गाडी टायर खोलियो, अब टायर बनाउनु पऱ्यो। के भन्छ जाम भयो चाहिँ टायर, यिनीहरू घुम्न हिँड्नै हुन्न, जाम हुन्छ टायर, किन भारी भएर नि के हो?
कुन्नी
60-70 किलोको मान्छे त यहाँ हुनुहुन्छ अनि।
गाडी त बनाएर भ्याइयो, एउटा सामान बिग्रिरहेछ रहेछ। रात ल जाम, बस बस गाडीमा, चलो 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 मन्जु मिना जाने घर, दुःख पाइयो। यिनीहरू आउने नि गाडी बिग्रिहाल्छ कि के भएको? ठ्याक्कै घरमा त 6:30 भएछ, गाई दिने टाइममा त आइछ झन्। गाई दिनु पऱ्यो, गाई दुरा फेरि गाई दुरा भएर फेरि साललाई पुऱ्याउनु जानु छ।
पाल्ला पुऱ्याउनु पऱ्यो, बल्ल काम खत्तम आजको। ल हामी चाहिँ नि हो मन्जुलाई पुऱ्याउन। अब यहाँबाट 10 मिनटको बाटोलाई मन्जुलाई पुऱ्याउन, 10 मिनटको बाटो 2 मिनटमा पुऱ्याएर आउनुपर्छ। यो फेरि जहाँ गयो भने पछि पछि जाने अरे। ल मन्जुलाई पुऱ्याउनु ठाउँमा नै आइयो। यस्तो लाइट जलाइदिएछ, उहाँ पारिसम्म देखिएछ हौ। मन्जु यहाँ खुरु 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 जान्छ जङ्गल जङ्गल, पारेर बाबाले पनि हेरिदिइहाल्नुहुन्छ। ल ब्लग पनि अब एन्ड गरौँ यहीँबाट, घर जाने सुत्ने हो एडिटिङ गरेर, अरू केही पनि छैन काम। ल कस्तो लाग्यो के लाग्यो कमेन्ट गरेर भन्नु होला, सेक्सन खाली छ। आज ब्लग यति नै, फेरि एउटा भोलिको ब्लगमा छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु न। बाई।
बाई।
बाई।